न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
News and Views.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सङ्घीय सरकारको युद्ध नयाँ होइन। फोहोर व्यवस्थापनदेखि लिएर विभिन्न विषयमा समन्वय नहुँदा केही न केही दोहोरी समयक्रममा चलि नै रहन्छ। अहिले नेताका घरमा फोहोर फालेको लगायतका कारण देखाउँदै बालेनलाई अपहेलनाको मुद्दा लगाउनेदेखि थुन्नेसम्मका तयारी बालकोट र बालुवाटारमा चलिरहेको सम्म बुझिएको छ। अहिले मात्र होइन, यसअघि पनि उनीमाथि कारबाहीको दबाब बढेकै हो। तर आफू विरुद्ध आफ्नै नगरपालिकाका एक कर्मचारीले लेख्दा 5 वर्ष जेल कोच्ने रणनीतिमा यिनै मेयर बालेन लागेका थिए। छलफलको सट्टा गैर राजनैतिक हरकत देखाउँदा आफ्नै अभिव्यक्तिको शिकार बालेनलाई ठूला दलले नबनाउलान् र अवहेलना मुद्दा भए पनि नलैजालान् भन्न चाहिँ सकिँदैन। तर अहिले गिरिबन्धु जग्गा प्रकरणले बजार तताएको छ। गिरिबन्धुको जग्गा सट्टा भर्ना गर्ने ओली नेतृत्वको मन्त्रीमण्डलले ऐन नै संशोधन गरेर जग्गा सट्टा भर्नाको निर्णय गराएकाले उनले 10,000 करोडको नीतिगत घोटाला गरेको ठहर अदालतले गरिसकेको छ। यस्तो अवस्थामा उनीमाथि कारवाही हुने कि नहुने भन्ने प्रश्न छ। केही दिनअघि कङ्ग्रेसले पनि यसबारे प्रश्न उठायो, तर टिकापुर जग्गा घोटालासँग गिरिबन्धु साटेको हल्ला छ। काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले हालेको मुद्दा र पाएको सफलता भएका कारणले होला बालेनलाई भने यो विषयले निरन्तर छोएको छ, निरन्तर उठाइ पनि रहेका छन् भने यसैका कारण ओलीको निधराम भएको छ। गिरिबन्धुको जग्गा 200 हाराहारी व्यावसायिक घरानाले किनिसकेकाले अब फिर्ता हुने निर्णय भएपछि उनीहरूले ओलीसँग हिसाब किताब खोजिरहेका छन्। तर ओलीले भने 2 वर्षपछि फेरि कानुन बनाउने र न्याय दिने आश्वासन व्यापारीहरूलाई दिइरहेका छन्। यसैलाई इङ्गित गर्दै बालेनले यसअघि नै ओली जेल बसिसकेको स्मरण समेत गराएका छन्। अहिलेका गृहमन्त्री रवि लामिछानेले घाँटीको नसा फुल्ने गरी काङ्ग्रेसका विभिन्न फाइल खुल्ने संसदबाटै बताएका थिए, तर गिरिबन्धुको ग समेत उच्चारण गरेनन्। यसले पनि सहकारीमा ओली बाले लगाइदिएको गुण रवि बाबुले तिरेको स्पष्ट हुँदा केही सांसदले भने छानबिन हुने विषय संसदमै समेत उठाइसकेका छन्, रासोपाकै सांसदहरूले पनि। यस्तो अवस्थामा बालुवाटार भन्दा पनि ठूलो गिरिबन्धुमा नीतिगत भ्रष्टाचार गर्ने ओली हुन् वा जो कोही दण्डित हुनैपर्छ। उनीहरूलाई अरूलाई नैतिकता सिकाएर आफू नैतिकहीन बसेर हिँड्ने छुट कसैलाई पनि छैन। व्यक्तिगत रूपमा बालेनका कैयन कमी कमजोरी होलान्, धेरै अराजक होलान्, तर बालेनभन्दा बढी अराजक ओली, देउबा र प्रचण्ड थिए छन्। फलामले फलाम काट्छ भने जस्तै बालेनका अराजकताहरूले यी ठुला दलहरूका अराजकता काटियो भने देशका जनताले धेरै ठुलो चैनको सास फेर्न पाउने अवस्थामा आज पुगेको अवस्था सबैतिर देखिएको छ। तर बालेनले पनि आफू एक मेयर भएको बिर्सिनु चाहिँ हुँदैन। दर्शकबिन, बालेनलाई थुन्नेसम्मका योजना बनेको तर त्यसो गर्न नहुने मत सरकारमा बलियो रहेको विषयलाई पुष्टि गर्ने सत्तारूढ र प्रतिपक्षी सांसदहरूकै यी अभिव्यक्ति सुनौ। कर्ण थापाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो गिरिबन्धुको जग्गा सट्टापट्टाको निर्णय जो केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा त्यो मन्त्री परिषदले गर्यो, त्यो निर्णय बदनियतपूर्ण थियो भनेर सर्वोच्च अदालतले नै पूर्ण पाठ सार्वजनिक गरिसकेको अवस्थामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितको मन्त्रीमण्डल दण्डित हुने कि नहुने?
मन्त्री परिषदले गरेका निर्णयहरू भनेको नीतिगत निर्णयका सन्दर्भमा कुनै पनि निर्णय अदालतबाट फरक ढङ्गका निर्णय भए पनि जे भए पनि त्यो दण्डित हुनुपर्ने भन्ने प्रकारको कुरा त्यो एउटा प्रचारबाजीसम्म गर्नका निम्ति कसैले गरेको छ भने बेग्लै कुरा हो, त्यो फोकटिया कुरा हो। अब त्यो कसैको बदनियत छ अथवा त्यसमा कुनै किसिमको त्रुटिहरू भएको छ, कानुनी रूपमा कानुनको उल्लङ्घन भएको छ भनेपछि त अदालतले गर्छ नि त फैसला।
सर्वोच्च अदालतले त पूर्ण पाठ मार्फत भनिसक्यो त्यो बदनियतपूर्ण थियो, त्यो जग्गा सबै फिर्ता गर भन्ने सम्मको फैसला गरिसक्यो।
फिर्ता गर भनेपछि फिर्ता गरिदियो भइगयो नि त। बदनियत हुने चाहिँ कसको थियो अनि बदनियत गरे बापत चाहिँ कारवाही हुन्छ अथवा दण्डित हुनुपर्छ, जेल जानुपर्छ कि भनेको छ।
अनि यत्रो विषय आइसकेपछि सरकारले यसमा छानबिन चाहिँ गर्नु पर्दैन? बदनियत राख्ने त्यो मन्त्रीमण्डलको अध्यक्ष र त्यो मन्त्रीमण्डलका तपाईँका नेताहरू चाहिँ अहिले खुल्लम खुल्ला यसरी हिँडिरहन मिल्छ?
त्यो त्यो छानबिन सरकारले गर्छ कि गर्दैन भन्ने सरकारले गरे भयो। त्यो सन्दर्भमा कसैलाई अन्यथा लागेको छ या कुनै बदनियत भएको छ, कुनै कानुनको उल्लङ्घन भएको छ भन्ने लाग्नेहरूले सर्वोच्च अदालतको फैसलाकै आधारमा पुनः मुद्दा हाल्न पाउँछन् नि त। मुद्दा हाले भयो नि त, बसेर निर्णय गर्ने फैसला गर्ने त होइन नि त कानुनको विधिको शासनमा।
यहाँको अध्यक्षको नाम जोडेर यत्तिका आरोप लागिरहँदा मैले कुनै बदनियत राखेको छैन भनेर प्रतिवाद गर्न सक्ने अवस्थामा एमाले छैन आज।
होइन, केही पनि छैन भन्ने कुरा त स्पष्ट नै छ नि। किन एमाले त्यसमा प्रतिवाद गर्दैन?
त्यसो भए एकजना काठमाडौँ महानगरपालिकाको मेयरले पटक पटक चाहिँ केपी ओलीमाथि कारबाही हुन्छ भनेर भनिरहँदा त्यसको प्रतिवाद चाहिँ उनलाई अनेकन दुर्वाच्य दुर्वचन लगाएर गर्ने हो कि सम्बन्धित सरकारमा त तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले त्यो मार्फत गर्ने हो?
एमाले प्रतिवाद अनि बालेन शाह भनेको को रहेछ? बालेन शाह भनेको सर्वोच्च अदालतभन्दा माथिको अर्को एउटा सर्वोच्च कुनै निकाय हो कि? बालेन शाहले जे जे भन्यो त्यही त्यही हुन्छ यो देशमा। बालेन शाहले जो दिन्छ त्यो कानुनी अधिकार छ कि संवैधानिक अधिकार छ कि?
छानबिन त गर्नु पर्ला नि सरकारले, पर्दैन?
बालेन शाहले जे जे भन्यो त्यही हुने भयो नि त। अनि अदालत किन चाहियो, कानुन किन चाहियो, संविधान किन चाहियो? को हो बालेन शाह भनेको चाहिँ? बालेन शाह फैसला सुनाउने, बालेन शाहले जे भन्यो त्यही मान्नुपर्ने कानुन व्यवस्था प्रबन्ध छ त्यस्तो।
बालेन शाहले फैसला सुनाएको होइन, फैसला सम्झाएको मात्रै हो बालेन शाहले।
अनि बालेन शाहले के भन्छ सम्झिराखेका छन् अरू पनि। को हुन्थ्यो बालेन शाह जसले सर्वोच्च अदालतको फैसलाको व्याख्या गर्ने सरकारी निकाय हो बालेन शाह?
त्यही त, सर्वोच्चले व्याख्या गरेको फैसला तपाईँहरूले देख्नु भएन। एउटा सचेत नागरिकका हिसाबले बालेन शाहले उठाउन पाउँदैन?
बालेन शाहले गएर अदालतमा उजुरी गरे हुन्छ नि त, मुद्दा हाले हुन्छ नि। बालेन शाह नागरिक हो, नागरिक शान्ति गर्न पाइन्छ ठिक छ, तर बालेन शाहले आफ्ना सीमामा बस्नु पर्यो। बालेन शाहले जे भन्यो त्यही हुन्छ भन्ने ठान्नु भएन। मैले त्यति मात्रै भनेको।
हजुर।
संवैधानिक र कानुनी जो व्यवस्था छ त्यो व्यवस्था बमोजिम अगाडि बढ्नु पर्यो नि त। सर्वोच्चको फैसलालाई यदि त्यसमा टेकेर कुनै कानुनी हिसाबले कसैले उत्तरदायित्व लिनुपर्ने खालको छ भने त्यो फैसलाका आधारमा पनि त कानुनी उपचार खोज्न मिल्छ नि त। त्यो खोज्यो हुन्छ, अनि हुन्छ नि त।
तपाईँहरू त अवहेलनाको मुद्दा हाल्न तयारी गर्दै हुनुहुन्छ अरे बालेन शाह विरुद्ध।
होइन, अवहेलनामा कसले मुद्दा हाल्छ कि हाल्दैन त्यो त व्यक्तिको विषय भयो।
हजुर।
बालेन शाहले जति धेरै गफ हाँक्नुभयो, तर अहिलेसम्म उहाँले त यो महानगरपालिकाको फोहोर मैला व्यवस्थापनको कुरा व्यवस्थित रूपमा त गरेको त देखिएन नि त। त्यो काम आफूले गरे हुन्छ नि त। त्यो त बालेन शाहले अधिकार पाएका छन् नि त। उनले त जनमतबाट मत पाएर यो काठमाडौँको विकासदेखि लिएर काठमाडौँ महानगरपालिकाको अनि यसको यहाँभित्रको विकास निर्माणदेखि लिएर सरसफाइ, राम्रो सुन्दर सहर सबै उहाँको परिकल्पनाका कुराहरू थिए नि त। त्यो भयो त अहिले। उहाँले लगेर त यहाँबाट फोहोर उठाएर अर्को ठाउँमा दुर्गन्धी अनि त्यो अरू ठुला कुरा गरेर चाहिँ मान्छेले पचाउँछन् न।
जस्तो यसलाई चाहिँ एउटा अहिलेको समाजले बुझेको भाष्य के रहेछ भने हिजो जसरी राजनैतिक दलहरूले अराजकता देखाए त्यो अराजकताको प्रस्फुटन अर्को अराजकता मार्फत हुनुपर्ने थियो, त्यो भएको छ, ठिक भयो भन्दैछन्।
राजनीतिक दलले कुनै अराजकता देखाएको छैन, कुनै दलले राजनीतिक अराजकता देखाउन मिल्दैन, कुनै जनप्रतिनिधिले पनि राजनीतिक अराजकता देखाउन मिल्दैन। बालेन शाहले पनि कानुनको दायरामा बसेर कानुन बमोजिम काम गर्नुपर्छ र अरूले पनि कानुन बमोजिम काम गर्नुपर्छ। यो चाहिँ कुनै हिरोइजम देखाउने सिस्टम छैन। अहिले हिरोइजमले देश बन्ने होइन, हिरोइजमले प्रणाली स्थापित हुने पनि होइन। हिरोइजम फिल्महरूमा काम लाग्छ होला, चलचित्रमा अन्त काम लाग्दैन।
थापाजी, मलाई एउटा जवाफ दिइदिनुहोस् न। अस्ति जो सहकारीबारे छानबिन समिति बनेको थियो त्यो बन्नुभन्दा एक दिन पहिले तपाईँको पार्टीको उपाध्यक्ष विष्णु पौडेलले भन्नुभएको थियो, नेपाली कङ्ग्रेसका महामन्त्री द्वयले जो अभिव्यक्ति दिएका छन् गिरिबन्धुमा छानबिन हुनुपर्छ, ओली जोडिएका छन् भनेर, त्यो अभिव्यक्ति लिखित रूपमा फिर्ता नलिएसम्म काङ्ग्रेससँगको सम्बन्ध ठिक हुँदैन भन्नुभएको थियो। आज त तपाईँको पार्टी अध्यक्ष र काङ्ग्रेस सभापति एउटै कोठामा बसेछन्, सम्बन्ध कसरी सुध्रिएछ?
म तपाईँलाई यस प्रश्नको जवाब के दिन्छु भने हरेक राजनीतिक दल र राजनीतिक दलका नेताहरूले आरोपित हुने गरिकन प्रचारका निम्ति कुनै कुरा गर्नु हुँदैन। जवाबदेहितापूर्ण र उत्तरदायित्वपूर्ण ढङ्गले कुरा गर्नुपर्छ र कुनै तथ्यमा आधारित भएर प्रमाणित हुने कुरा गर्नुपर्छ। हल्ला चलाएर हल्लाको आधारमा जनमत लिने खालको यो पुरानो जुन अभ्यास छ त्यसबाट चाहिँ नेपाललाई मुक्त गर्नुपर्छ। त्यसैले त्यो चाहे नेपाली काङ्ग्रेसका महामन्त्री हुन् या सभापति हुन्, चाहे अरू कुनै दलका मान्छेहरू हुन्, त्यो तथ्यहीन कुराहरू गरेर हल्ला मचाएर जनतालाई भ्रम पार्नका निम्ति चाहिँ यो लोकतन्त्र होइन। लोकतन्त्र भनेको विधिको शासन हो। लोकतन्त्र भनेको त्यो तर्क र तथ्यमा आधारित हुन्छ। त्यो चाहिँ जथाभावी जसका लागि जे पनि बोलिदिने प्रकारको कुरा भनेको त्यो लोकतान्त्रिक मूल्य र मान्यता विपरीतको कुरा हो। त्यस्तो कुरा जसले गर्छ ती नाङ्गेर जान्छन्, त्यसको केही पनि अर्थ छैन।
हजुर, यहाँले भन्नुभएकोमा मेरो पनि समर्थन रह्यो, तर मेरो प्रश्न कहाँ हो भने तपाईँहरूले सार्वजनिक रूपमा माफी नमागेसम्म सम्बन्ध सुध्रिन्न भन्नुभएको थियो नि, सार्वजनिक रूपमा माफी कहिले माग्नुभयो, किन सम्बन्ध सुध्रियो?
कहिले पनि त्यो शिक्षामा पुगेका छैनन्। उहाँहरूले अब त्यो सम्बन्ध सुध्रिने नसुध्रिने भन्ने प्रकारको कुरा भनेको चाहिँ त्यो फरक कुरा भयो। मुख्य कुरा भनेको के हो भने लोकतान्त्रिक व्यवस्था हामीसँग बनेर ल्याएको व्यवस्था हो। यस व्यवस्थालाई अलि फ्रुटफुल बनाउनका निम्ति त्यस अनुसारका कुराहरू गर्नुपर्छ।
सहकारी प्रकरण, गिरीबन्धु प्रकरण र टिकापुर जग्गा प्रकरण एक आपसमा साटिएका हुन्।
त्यस्तो कुनै लेनदेन भएको छैन, गर्नु हुँदैन। हामी हरेक मान्छे जवाबदेही बन्नुपर्छ भन्छौँ। कसैमाथि प्रश्न उठ्यो र त्यसलाई जवाब दिनु पर्यो, त्यसको निरूपण गर्नु पर्यो भने त्यसका विधिहरू छन्, प्रक्रियाहरू छन्, त्यस बमोजिम अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छ नेकपा एमाले।
हजुर,
यो आरोप प्रत्यारोपको विधिबाट, त्यो तरिकाबाट अब समाजलाई चाहिँ मुक्त गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, सोमबार मात्रै शीर्ष दलका तीन नेताहरू बालुवाटारमा भेटवार्ता भयो। त्यसमा संसदमा विभिन्न कसरी प्रस्तुत हुने, कसरी अगाडि बढाउने भन्ने बारे छलफल भएको बाहिर भनिए तापनि भित्री रूपमा भने बालेन शाहलाई अवहेलनाको मुद्दासम्म भए पनि लगाउन सकिन्छ कि भन्ने बारे छलफल भएको सम्मका विषय बाहिरिएका छन्, जसको पुष्टि स्वयं सत्तारूढ सांसदहरूबाटै हुन्छ। हामीले यसरी हरेक विषयलाई अदालतको विषय बनाइनु हुँदैन र प्रतिशोधको विषय बनाइनु हुँदैन भनेर सत्तारूढ दलका सांसदहरू नै बोलिरहेका छन्। यो सुनौ।
अलिअलि मानिसहरूलाई लागेका कुराहरू क्रिया प्रतिक्रिया दिँदा बित्तिकै मानहानि गर्ने, मुद्दा मामला झमला झगडा गर्ने जे कल्चर पनि विकास हुँदै गएको छ। हुँदा हुँदा राजनीतिक संवादबाट हल गर्न पर्ने विषयहरू समेत लिएर अदालत जाने चाहिँ मतलब कल्चर विकास हुँदै गएको छ। म चाहिँ के भन्न चाहन्छु भने हामीले संवाद गरेर, छलफल गरेर, रूपान्तरण गरेर हल गर्न सकिने कुराहरूलाई अदालत जाने र विषयलाई अन्यत्र अदालततिर पुर्याउने कल्चरले हामीलाई कहीँ पुर्याउँदैन, किनभने झगडियाका रूपमा मात्रै हामीलाई स्थापित गर्छ। त्यसैले म के भन्न चाहन्छु भने लागेका कुरा ठिक ढङ्गले मिलाएर भने भए राम्रो हुन्थ्यो। लागेका कुरा भन्दा बित्तिकै फेरि मुद्दा हालिहाल्ने, मानहानिमा चाहिँ गइहाल्ने यस्ता कुराले नै राम्रो गर्दैन। त्यसैले सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा म फेरि एकचोटि जोड दिन चाहन्छु।
जुन बालेनहरू नयाँ जेनेरेसन आएको छ उसलाई केही गरौँ भन्ने हुटुटी छ भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोर नदेख्ने, नयाँ जेनेरेसन आएर मैले उसले गर्छु, नजिक फोहोरो छ मैले फ्याँक्छु, मैले विश्वको सहरहरू जस्तो मैले बनाउँछु भने उसलाई पनि हामीले निरुत्साहित गर्नु हुँदैन र काम गर्न दिनुपर्छ। म युवा जेनेरेसनको पक्षमा छु।
दर्शकवृन्द, नयाँ पुस्ताहरू अघिल्लो निर्वाचनले जन्मायो, त्यो स्थानीय तहमा होस् या सङ्घीय सरकारमा पनि रवि लामिछाने लगायतको एउटा नयाँ पुस्ता आएको छ। त्यो पुस्ताप्रति जनताको ठूलो भरोसा छ। त्यो पुस्तालाई एमाले लगायतका ठूला दलहरूले देख्न चाहिरहेका छैनन्। त्यो सहकारी प्रकरणमा एमाले हालेको काँध होस् वा सुमना श्रेष्ठ लक्षित एमाले अध्यक्ष केपी ओलीले दुई दुई पटक दिएका अभिव्यक्तिहरू हुन् वा बालेनसँग पटक पटक साधिएका प्रतिशोधहरू हुन्। तर नयाँ भनिएको पुस्ता पनि जसरी जनताले विश्वास गरेका थिए त्यही अनुसार नरहँदा चाहिँ आज समस्या भइरहेको छ। रवि लामिछानेप्रति जनताको ठूलो विश्वास थियो, छ, तर उनी स्वयं सहकारी प्रकरणमा कहिले नागरिकतामा कहिले राजधानीमा मुछिए पश्चात जनतामा संशय पैदा भएको छ। त्यसै गरी अहिले भरोसाको अर्को केन्द्र हुन् बालेन शाह, जो युवा पुस्तालाई गर्न नदिनका लागि ठुला राजनैतिक दलहरू सक्रिय छन्, किनभने युवाहरूलाई गर्न दियो भने अर्को वर्ष अर्को चुनावमा उनीहरूको राजनीति सखाप हुन्छ, त्यसकारण उनीहरूलाई सकाउनु उनीहरूको मिसन 84 हो। तर नयाँ भनिएका पुस्ताहरू जनप्रतिनिधिहरूले पनि केही सचेतता अपनाउनु पर्ने, बोलीमा लगाम लगाउनु पर्ने र भिडको पछि लागेर मात्रै राजनीति हुन्छ भन्ने मनसायबाट मुक्त हुनु चाहिँ आवश्यक देखिन्छ। के अहिले बालकोट र बालुवाटारमा चलेको हल्ला, बालेनलाई थुन्ने हल्ला, के अहिलेका राजनैतिक दलहरूले आफै जो वर्षौंदेखि अराजकताको राजनीति गरिरहेका थिए, जनतामा भुलभुलैया पार्ने राजनीति गरिरहेका थिए, उनीहरूले थुन्न सक्छन् त? राजनैतिक विश्लेषक विज्ञान प्रसाईका कुरा सुनौ।
होइन, बालेन शाहले त प्रश्न उठाउनु कसै न कसैले त प्रश्न उठाउनु पऱ्यो नि त। तपाईँको सत्ता कसरी चलिरहेको छ भने क्रिप्टोक्रेसी भने थिपोलोजी, थिपहरूको ग्रान्ड चाहिँ कोलिसन छ होइन।
अब सत्ता पक्ष प्रतिपक्ष जे भए पनि उनीहरूको चाहिँ नेटवर्किङ चाहिँ सबै भ्रष्टाचारकोमा चाहिँ लिप्त छन्। अब जसले उठाउनु पर्ने हो, नेपाली कङ्ग्रेसले उठाइदिएन भने यो कुरा कसले उठाउने? कसैले न कसैले त उठाउनु पर्यो। जनताको आवाज हो, करप्सनको, सुशासनको। त्यो भएर बालेन शाहले यो कुरालाई नछोड्या हुनसक्छ। नेपाली कङ्ग्रेसमा पनि गगन थापा, विश्वप्रकाश शर्मा उहाँले यो कुरालाई छोड्नुहुन्छ जस्तो लाग्दैन। शेरबहादुरजीले यो कुरामा छोड्न सक्नुहुन्छ, किनभने उहाँ छोडिसक्नु, उहाँ डराउनु भएको छ, किनभने उहाँ उता हान्दाखेरि आफूतिर पनि आउँछ भने सिसाको घरमा बसेर अर्कालाई ढुङ्गा हान्नु हुँदैन भनेर डरले उहाँले छोड्नु होला।
छोडिसक्नुभयो उहाँले।
तर यङ जेनेरेसनको नेताहरूले त छोड्दैनन्। छोडिहाल्यो भने पनि बालेनले त छोड्दैन, किनभने अब यो त कोही न कसैले त कुरा उठाउनु पऱ्यो नि त।
यो अवस्थामा एमाले सत्ताबाट बाहिर हुने अवस्था छैन र सत्तामा भइरहेकै बेलामा यो प्रकरणको छानबिन होला भन्ने आश गर्ने अवस्था पनि छैन कि छ?
छैन, त्यो त छैन, त्यो त हुनै सक्दैन नि। कसले छानबिन गर्ने? अब यो ओलीको कहाँ उठाउने भनेको रविजीले होइन, रविजी आफै कमजोर हुन्छ, त्यो नैतिक धरातल छैन, उहाँले आफूले गर्न सक्ने अवस्था पनि छैन।
सहकारीमै साटिएको आशंका छ।
त्यसमा पनि साटिन सक्छ। उहाँको फेरि यो सिस्टम पनि कस्तो हो भने यो प्राइम मिनिस्टरल गभर्मेन्ट हो, मिनिस्टरल गभर्मेन्ट होइन कि मिनिस्टरको अटोनोमस बडी हुँदैन। उहाँले त्यो सिस्टमबाट पनि के गर्न नसक्ने भएपछि त्यो चाहिँ कराउनु, त्यो गर्छु खोल्छु भन्ने चाहिँ एउटा चाहिँ यो पोपुलिस्ट एजेन्डा मात्रै हो, उहाँले पनि गर्न सक्नुहुन्न।
बालेन शाहले जुन गतिविधि गरिरहेछन् ती गतिविधि पनि उनी काठमाडौँको मेयरको हैसियतमा गर्नुपर्ने खालका गतिविधिहरू पक्कै छैनन् र केपी ओलीले पनि जसरी सत्ता र शक्तिको दुरुपयोग गरे त्यो गर्नुपर्ने उनले पनि थिएन। एउटै तुलोमा ती दुवैजनाका गतिविधि राख्दा कसको अपराध चाहिँ ठुलो हुने रहेछ?
अब केपी ओलीको अपराध ठुलो हुन्छ नि, तर यो फलामलाई फलामले काट्छ। यो अराजक नेताहरूलाई कहिलेकाहीँ अराजक किसिमले पनि जवाफ दिनुपर्ने हुन्छ। त्यस कारण बालेनको गतिविधिलाई म कहिलेकाहीँ इमेच्योर्ड अथवा सन्की देखे तापनि that is desirable कि त्यो आवश्यक हो क्या, नेसेसिटी एभिल्स भन्छ नि।
जो अघि दुईवटा अपराध भन्यो नि केपी ओलीको ठुलो अपराध, तर यहाँ सानो अपराध भएको बालेनलाई थुन्ने प्रपञ्च फेरि रचिँदैछ रे, ओली चोख्याइँदैछन् रे।
भने त्यो त थुन्न त सक्दैन, कसरी थुन्छ नि, त्यो तर्साउने कुराहरू मात्रै हो। बालेनलाई थुन्न त्यति सजिलो त छैन नि।
प्रष्टीकरणसम्म गराउन सक्छन्?
अब त्यो अब केही माग्न, लिखित माग्न, ओर्न गर्न, त्यसलाई कन्फ्लिक्ट बढाउन त अब गर्नुपर्ने त्यो होइन। सेन्ट्रल गभर्मेन्ट भनेको राष्ट्रिय चलाउने जिम्मेवार पार्टीले लोकल गभर्मेन्टलाई त कन्फ्लिक्ट म्यानेज, त्यसलाई त मिनिमाइज गर्ने, सम्झाउने बुझाउने, के भएको छ, कहाँबाट चाहिँ अगाडि बढ्ने, सबैले देशै विकास गर्ने हो भने त्यसरी कन्फ्लिक्टमा जान जुन खोजे केपी ओली जस्तो त्यो त इतिहास बोकेको मान्छेले बुढाबुढीसँग छोराछोरीसँग चाहिँ जोरी खोज्दै जाने केपी ओलीको understanding, maturity, level of vision के होला, तपाईँ आफै विचार गर्नुहोस्।
दर्शकवृन्द, अब यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। हामीहरूले दायाँपट्टि तलपट्टिमा हामीले नम्बर देखाइरहेका छौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ। र केपी शर्मा ओली एउटा पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति जसरी कटाक्ष वा दोहोरीको राजनीति गरिरहेका छन्, यसबारे विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म नेत्रबहादुर बस्नेत हो।
हजुर, के छ यहाँको विचार?
अब एमाले, काङ्ग्रेस, माओवादीले को रवैया त राम्रैसँगले जनताले निहालेका छौँ। यिनीहरूले यो राष्ट्र राणा र शाहले जोगाइदिएको सम्पत्ति दहन गरेर खाने त यिनीहरू हो नि। त्यो सिसडोलमा सबै पार्टीका मानिसहरू छन् अनि त्यो बालेन शाहलाई त्यहाँ काम गर्न दिँदै छैनन्। आन्दोलन गर्ने, अवरोध गर्ने, यिनीहरूले काम गर्न दिएका छैनन्। सबै तै चुप मै चुप। अनि यो यिनीहरूको भ्रष्टाचार, यो अपराध, अनियमितता, जग्गा घोटाला यिनीहरूले ढाकछोप गरेर काङ्ग्रेस, एमाले, माओवादी मिलेर ढाकछोप गरिराखेका छन्।
हजुर,
रविले किन फाइल नखोलेको, सबैको फाइल किन नखोलेको रविले? मलाई अचम्म लाग्छ। सबैको फाइल खोल्नुपर्छ। अनि त्यो बालेनले यिनीहरूले 34-35 वर्षसम्म नगरेको काम त एक वर्षमा बालेनले गरिसके। एमाले काङ्ग्रेस ठुलो दल, हामी पार्टी भन्छ, के गरे यिनीहरूले? राणा र शाहले जोगाइदिएको सम्पत्ति हडप्नु भन्दा यिनीहरूले केही गरे? जनतालाई बेचे, उद्योग कल कारखाना बेचेर खाने, देशलाई ऋणमा डुबाउने यिनीहरू होइनन्।
हस्
सचेत नागरिक हो भने एमाले, काङ्ग्रेस, माओवादीलाई बढार्नुपर्छ। अब यिनीहरूलाई।
हस् हस् नेत्रजी, यहाँको विचारका लागि धन्यवाद छ। नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा।
उहाँले आफ्ना विचार राख्नुभयो र विचारका लागि धन्यवाद छ। विशेष गरेर यो जुन खालको दोहोरी भइरहेको छ, बालेन शाहले चक्रपथ विस्तार भएन वा न्यु रोडमा मैले फुटपाथ विस्तार गर्न पाइनँ भनेर जसरी मन्त्रीहरूको निवासमै गएर, डिभिजन कार्यालय, सडक कार्यालयहरूको गेटमै गएर जसरी फोहोर बिसाइदिए, त्यो कदम कतिसम्म स्वाभाविक थियो र गिरिबन्धुमा प्रश्न उठाएकै कारणले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज बालेन शाहमाथि हमला गर्नुको त्यति ठुलो अन्तर्य वा त्यो स्वाभाविक हुन्छ? यसबारे यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकेनौँ। यहाँहरूले फेरि सम्पर्क गर्नुहोला र आफ्ना विचार राख्न सक्नुहुनेछ। बालेन शाह र केपी शर्मा ओली अझ सङ्घीय सरकार अझ केही पछिल्लो समय अराजक गतिविधि गरेको भन्दै उनलाई अवहेलनाको मुद्दासम्मै भए पनि हाल्नेसम्मको तयारीमा राज्य छलफलमा रहेको विषयहरू आएका छन्। कोही हुनुहुन्छ टेलिफोनमा? हेलो, नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार?
अब मेरो विचार त हजुर यो देशलाई सुधार्ने मान्छे देखिया छैन। अब सधैँ झगडा, सधैँ हानथाप, अब यी गिरिबन्धु स्टेज, अब एमाले काङ्ग्रेस माओवादीमा व्यक्तिगत आरोप लगाउँछ। अब संयुक्त रूपमा त्यो टनकपुर महाकाली बेच्यो, अब पूर्वबाट होइन पश्चिमबाट घाम झुल्किन्छ भन्थ्यो केपी ओली, यी देउपा, यी माधव नेपाल। अब त्यो विषयमा बोल्दैन। अब त्यहाँ चाहिने नक्सा निकाल्यो भारतले, अब त्यहाँ झन्डै 80-90 किलोमिटर बाटो बनायो। हाम्रो भूभाग चाहिने झन्डै 35-40 किलोमिटर उता भित्र पाइरहेछ उसको भारततिर।
हो हो
अब यिनीहरूले मिले अर्को बुढी गण्डकीमा मिले मतो गरेर 4 अरब खाएको, त्यो बाबुराम भट्टराईले पनि भनेको थियो। अब त्यो विषयमा बोल्दैन। अर्को व्हाइट बरी काण्डमा नि मिले मतो गरी खाएको यो तीन पार्टीले, अब त्यसमा नि बोल्दैन। अब यो ललिता निवासको त्यो माधव नेपाल र बाबुराम भट्टराई त्यो विषयमा नि उहाँ घरमै गएर अनुसन्धान गरेर लेखाएर उसले जे भन्यो त्यो लेखायो, होइन भन्ने पारेर ल्याएको छ।
हो।
अब यस्तो अनगिन्ती छ हजुरको, अब भन्यो भने यहाँ अरू पनि बोल्लान्। अब यिनीहरू यस्तो पामर एउटा नालायक देशमा सुधार्ला भन्ने कहिल्यै एउटा सानो पनि सुरुवात कतैबाट भएन। एउटा चाहिने देश चलाउने एउटा शैली हुन्छ, तरिका हुन्छ, अब नीति हुन्छ, कानुन हुन्छ। यिनीहरू सधैँ त्यो संसदमा र हानथाप गर्नेमा चाहिँ भागबन्दा नमिलेकोमा सत्तामा चाहिँ जाँड भट्टीमा झगडा गरे जस्तो देखिया छ हजुरको।
हस् हस् यहाँको विचारका लागि, हस् यहाँको विचारका लागि धन्यवाद।
जनताको विषयमा कहिले उठा।
खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नु भएको छ। विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी यो विवाद जो देखिरहेको छ, यो विवादको विषयमा यसको तपाईँहरूले बुझ्नु भएको यसबारेको कुरो र यो समाधान कसरी हुन सक्छ यसतर्फ हामी गयो भने अझ सार्थक बन्नेछ यो कार्यक्रम। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार। हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, हजुर झापाबाट थपलाल खतिवडा।
हजुर, के छ खगराजजीको विचार?
ठिकै छ। जुन यो अहिलेको यो जल्दो बल्दो मुद्दा उठेको छ,
हजुर,
यो राजा महेन्द्रले देशमा उद्योग धन्दा चलाउन्, विकास होस् भनेर त्यो गिरिबन्धु टी स्टेट जग्गा हदबन्दीभन्दा माथि राज्यको माताहतमा आउने गरी दिएको जग्गा हो।
हो,
त्यो स्वत राज्यको जग्गा हो। अब यी भूमि माफियाहरूसँग मिलेर नेताहरूले सेटिङमा त्यो तपाईँको धुरको हिसाबले बेचिसकेको रहेछ। म अहिले अस्ति त्यहाँ बुझ्दाखेरि त्यहाँ कतिले किनिसकेको रहेछ भित्रभित्रै, तिनीहरूले धुरको हिसाबले 2.5 लाख रुपियाँ, 3 लाख रुपियाँ, 5 लाख रुपियाँ हेरी हेरी जग्गा हेरेर त्यसरी धुरको हिसाबले पैसा खाइसकेका रहेछन्।
बजारै बनिसक्यो।
अब त्यो जग्गाको पैसा त यिनीहरूले घुर्ता गर्नु पर्यो नि त, अदालतले त फैसला गरिदिइसक्यो राज्यको माताहतमा ल्याउनु भनेर। अब नेपालका कम्युनिस्ट चाहिँ कस्ता भइदिए भने कम्युनिस्ट नेता चाहिँ कमाउनिस्ट नेता भइदिए क्या, सर्वहाराको नाम गरेर राजनीति गरे, सट्ट सत्तामा पुगेर छिरिसकेपछि कमाउने धन्दातिर मात्रै लागे।
हो
यिनीहरूको ध्यान भनेको कमाउनेतिर मात्रै लागेको छ। जस्तो बालेनको र केपीकै केसमा जोडौँ न, बालेनको बोलीमा केही होला, उनको स्टाटस लेखाइमा गल्ती होला, तर उनले सही तरिकाले सही ठाउँमा उनले त्यो हानेको छ, तिर हानेको छ।
हो हो
त्यस कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा बालेनलाई चाहिँ एकदम सही नेता मान्नुपर्छ नेपाली जनताले भन्दाखेरि। भोलिका दिनमा कार्यकारी प्रधानमन्त्री केपी ओली र बालेन शाह उठुन् न, तपाईँको जस्तो काठमाडौँमा जसरी लहर ल्याएको छ देशैभरि त्यस्तै लहरले बालेनले प्रधानमन्त्री जितेर पड्काउने सम्भावना छ। तर यो उनीहरूले दिँदै दिँदैनन्। अब यसमा उनीहरूले खाना पाइरहेछन्, यो सिस्टममा उनीहरूले रमाउन पाएका छन्, अर्को सिस्टम त यिनीहरूले बदल्नै सक्दैन, दिँदै दिँदैनन्।
हो।
त्यस कारण अहिलेको सामग्री कुरोमा बालेनले एकदम सही गरेको छ।
हस् हस् खगराजजी, यहाँको विचारका लागि धन्यवाद छ। झापाबाट खगराजजी हुनुहुन्छ, उहाँले आफ्ना विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद छ। पक्कै पनि अहिले गिरिबन्धुको जो हडपिएको जग्गा या यसरी हदबन्दी छुट दिएका विभिन्न जग्गाहरू जसरी कब्जा गरियो त्यो क्षेत्रमा अहिले ठुलो बजारै बसिसकेको छ, बस्ती बसिसकेको छ। तर पछिल्लो पटक जो ऐन संशोधन गरेर केपी शर्मा ओली नेतृत्वको सरकारले जसरी ऐन ल्यायो भूमाफिया पोस्ने गरी, अब त्यहाँ 200 भन्दा बढी व्यापारीहरूले अहिले आफ्नो पैसा फिर्ता पाउनुपर्ने भनेर बार्गेनिङ गर्दा पख न 2-3 वर्षपछि त म सरकारमा गइहाल्छु, फेरि ल्याइहाल्छु नि यस्ता नियमहरू त म सरकारमा गयो भने के हो र भन्ने खालका अभिव्यक्ति केपी ओलीले दिइरहेका छन्। त्यसको अर्थ उनको नियत हिजो पनि खराब थियो, आज अदालतले फैसला गर्दा पनि खराब छ। किनभने एमालेका विरुद्धमा फैसला आउँदा यो अदालत त अदालतै होइन, यहाँ त पार्टीका कार्यकर्ता छन् भन्ने भाष्य एमाले हिजो पनि उठाएको हो, आज पनि उठाइरहेको छ। बस फरक यति मात्रै हो, हिजो एमालेका कसै व्यक्तिमाथि लागेको होला, आज अध्यक्षमाथि वा पार्टीको चाहिँ ठुलो नेतृत्वमाथि लागेको होला, फरक यति मात्रै हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हजुर, के छ यहाँको विचार शङ्करजी?
मेरो विचारमा चाहिँ म के भन्छु भने काठमाडौँ जिल्लावासी, ललितपुर जिल्लावासी र भक्तपुर जिल्लावासीले चाहिँ यो फोहोर मैलाको विषयमा चाहिँ म पहिलोचोटि भन्छु, 18 वर्षसम्म चाहिँ तपाईँको कपनमा कहाँ जोरपाटी यो मूलपानीमा नभएर चाहिँ बञ्चरी डाँडा लगेर फालेको हो, 2 वर्षको लागि भनेर सिस्टममा फालेको हो।
हजुर।
त्यहाँ गएर हेर्नु न, काङ्ग्रेस एमाले कार्यकर्ताले त बोल्न त पाउनु पर्ने हो त, तर उहाँहरूले राजनीति गरेर बालेनले गर्छु, काङ्ग्रेस एमाले माओवादीले गरेनन् भनेर म गर्छु, तपाईँले 6 महिना दिनु भने आज 3 वर्ष त 2 वर्ष त भयो त चुनाव भएको मेयरको, अनि हामीले समर्थन गरेकै हो त। अनि काङ्ग्रेस एमाले सधैँ रोक्छ भन्ने त कुरा होइन होला, उनीहरू केन्द्रमा छन्, उनीहरूले नै गरेको गल्ती होला। तर त्यो बञ्चरी डाँडाको त्यहाँको मानव अधिकार पीडितहरूलाई दिनु पर्दैन। फोहोर मैला चाहिँ जहिले पनि व्यवस्थित गर्ने होइन, अव्यवस्थित गर्ने। अनि फोरमको मेयरको अध्यक्ष बस्दाखेरि चिरीबाबु र उहाँ अनि सट्ट उठेर हिँड्ने, अनि जनताको कुरा सुन्न नचाहने।
हो।
काठमाडौँको बजेट 100%मा 38% पनि खर्च भएको छैन त। अनि अहिले यो बजेटमा चाहिँ नुवाकोटकोमा 1 रुपियाँ पऱ्यो त फोहोर मैला व्यवस्थापन गर्नलाई परेन। अनि त्यो त एकचोटि गएर काठमाडौँवासीहरूलाई र ललितपुरवासी यो 18वटा महानगरपालिकालाई भिजिट गरिदिनु न तपाईँले। 20 किलोमिटर त छ त काठमाडौँबाट, तपाईँको बालाजुबाट 20 किलोमिटर नै छैन त, कसको गल्ती रहेछ त? तपाईँ राम्रो छ भने त फोहोर आफ्नै घरमा राख्नु नि त। त्यसै गरी जसरी बालेन सरले चाहिँ, बालेन मेयरज्यूले चाहिँ, त्यति बुद्धिजीवी मान्छेले चाहिँ सडक विभागमा चाहिँ काम गरेन भनेर फोहोर ल्याएर फाल्नुभयो, भोलि हामीले त्यहाँ काम गरेन भनेर बालेनको घरमा ल्याएर अथवा यो ठाउँ ठाउँमा ल्याएर फोहोर र लिकेज ल्याएर फाल्ने त हामीले हुन्छ त? त्यसरी गरेर जाँदा हुन्छ त? त्यो बालेनज्यूको भयो, त्यो कामै भएन। हामीले काठमाडौँमा के गर्यो गरेन त्यो उहाँलाई होला, काठमाडौँको जनताले छुट्याउला भोलि पर्सि होला। अब अर्को कुरा आयो, यो भ्रष्टाचार भनेको नैतिक नीतिगत भ्रष्टाचार भएको छ। एउटा तानिँदाखेरि सबै फस्छ, त्यही भएर यिनीहरूले गिरिबन्धु, वाइट बडी, बालुवाटार सबै यिनीहरूको राजनीति अस्थिरताले नै गर्दाखेरि यो भ्रष्टाचार सबै यिनीहरूको ढाकछोप हुन्छ। उसलाई समातो उसलाई जान्छ, उसलाई समातो उसलाई जान्छ।
हो।
त्यो गर्दाखेरि यिनीहरू मिलेर आएको जनताले अझ नै बालेन बालेन भनेर त भोलि पर्सि थाहा पाउँछन्। हामीले रवि सर रवि सर भन्दाखेरि अहिले थाहा पाउने भयो, हामीले समर्थन गरेको अझ पनि समर्थन गरेको छ। बालेन सरको भोलि प्रधानमन्त्री नै ल्याएर गरौँ न त, कसरी गर्नु हुँदो रहेछ? एउटा फोहोर मैला राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन, बालेन बालेन भन्छ, त्यहाँ बन्चरी डाँडा गएर आउनु गरेर आउनु न। धन्यवाद।
हस्, यहाँको विचारका लागि धन्यवाद। शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। र ओली र बालेन शाह बीचमा परिरहेको टकराव, अझ भनौँ केन्द्रीय नेतृत्वलाई स्थानीय एउटा नेतृत्वले कसरी नचाहिरहेको छ भन्ने देखिएको पछिल्लो टकरावहरू, स्थानीय तहको क्षेत्राधिकार कति रहेछ र काम गर्न चाह्यो भने एउटा मेयरले कतिसम्म गर्न सकिने रहेछ भन्ने कुरा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले देखाएका हुन्। त्यसमा कुनै सङ्कोच मानेर बोल्नुपर्ने अवस्था छैन, त्यसमा कुनै जिब्रो लरबराउनु पर्ने कुरा छैन। तर जसरी उहाँले पदीय हैसियत बिर्सिएर पटक पटक अभिव्यक्ति दिनुहुन्छ, ती अभिव्यक्ति सुहाउने अभिव्यक्ति होइनन्। यद्यपि पनि पछिल्लो गिरिबन्धुबारेको जो विषय उठिरहेको छ, यसमा केपी ओली शर्मा ओली नेतृत्वको मन्त्रीमण्डलले बदनियत राखेर निर्णय भइसकेको भने पश्चात छानबिनको दायरामा आउनुपर्छ। सत्तारूढ दलहरूका बैठकमा हात ललकारेर हिँड्ने छुट केपी ओलीदेखि लिएर कसैलाई पनि नैतिक रूपमा छैन। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो नमस्कार। हेलो नमस्कार।
नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हजुर बानेश्वरबाट हजुर नवीन चौधरी है।
हजुर, के छ यहाँको विचार कृपया?
अब यो अहिले जुन बालेनको र हाम्रो कमरेड केपी ओलीको जुन द्वन्द्व विवाद भइरहेको छ नि हजुर।
हजुर हजुर,
हेलो
हो हो हजुर।
हजुर, अब यो यस्तो छ कि अब के छ भने बालेन भनेको एउटा अहिले नयाँ जल्लो बल्लो युवा छ, उसले अहिले राम्रो कामहरू पनि गरिरहेको छ, उसको समर्थनमा देशमा व्यापक जनताहरूको समर्थन छ। त्यसकारण उसले गरेका राम्रा कामहरूलाई सबैले समर्थन गर्नुपर्छ। युवा व्यक्ति भए पनि बुढापाका नेताहरूले पनि उसलाई समर्थन गर्नुपर्ने हजुरको त्यो हुन सकेका छैन होइन। अब यो जुन अहिले गिरिबन्धुको जुन ऊ छ त्यो पनि छानबिन हुनु पर्यो, जो जो दोषी छन् त्यसलाई पनि चाहिँ सरकारले सजाय गर्नु पर्यो। हजुर।
हस्, यहाँको विचारका लागि धन्यवाद। र दर्शकवृन्द, आज हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्तिममा जसरी नयाँ पुस्ताहरू केही आएका छन्, साँच्चै पनि जनतामा सकारात्मक सोच या सकारात्मकता देखाइरहेका छन्। जसरी देशप्रेम मर्दै गएको, जनताहरू नेपाललाई चाहँदै नचाहने भएको भनेर विश्लेषण केन्द्रीय नेतृत्वले गरिरहेको छ। नेपालमा पनि केही हुन सक्दो रहेछ है, सुधारका सङ्केतहरू देखिएका छन् है भन्ने अवस्था जसरी पछिल्लो समय आएको छ, त्यसलाई कायम राख्नु आजको आवश्यकता हो। र त्यो सुधारको लहर आउन सक्छ भनेर जुन व्यक्तिले त्यो आधार तय गरिरहेको छ वा त्यसरी विश्वस्त दिलाइरहेको छ, ती व्यक्तिहरूलाई पछि पार्नका लागि पुराना राजनैतिक दलहरू आज सक्रिय बनेको अवस्था सत्य हो। तर नयाँ राजनैतिक दल या नयाँ जनप्रतिनिधिहरूले पनि अहिले जसरी केन्द्र र स्थानीय तहबीच या काठमाडौँ महानगरबीच टकराव देखिनुपर्ने अवस्था छ, यो अवस्था आउनै पर्ने होइन। तर यसका लागि बालेन शाह पनि म केन्द्रीय नेतृत्वलाई ठोक्छु भन्ने र केन्द्रीय नेतृत्व पनि म बालेन शाहलाई ठोक्छु, के हो र त्यो जाबो स्थानीय तह भन्ने सोच्ने जुन प्रवृत्ति देखिएको छ, त्यो प्रवृत्तिले गर्दा आज समग्रमा यो मुठभेडसम्मकै अवस्थामा दलहरू पुग्ने अवस्था आएको हो। त्यसकारण केन्द्र सरकार र स्थानीय सरकार व्यक्ति होइन, दुवै सरकारले समन्वय गरेर अघि बढ्ने हो। यहाँ बालेन शाह वा प्रचण्डको कुरा होइन, स्थानीय सरकार र केन्द्र सरकारको कुरा हो। त्यसकारण समन्वय गरी अगाडि बढ्न सकियो भने यस्ता टकरावहरूबाट जोगिन सकिन्छ र मूलतः भनेको केन्द्रीय नेतृत्वले काम गर्न दिनेलाई दिनुपर्छ। स्थानीय तहले पाएका अधिकारहरू उसले स्वस्फूर्त रूपमा गर्न पाउने हकको सुनिश्चितता केन्द्र सरकारले गर्नुपर्छ। सङ्घीयताको सुन्दर रूप त्यही हो। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ।